यो बच्चालाई मैले जसरी पनि जन्माउनु छ, दिदीहरूको सहयोगले म अस्पतालसम्म जान्छु कि कहिले जन्मिन्छ भन्ने पनि थाहा थिएन मलाई।
उनको नाम प्रमिला शिवा, उमेर जम्मा 16 वर्ष। एक वर्ष अगाडि अन्तर्जातीय विवाह भयो। विवाह भएको केही समयसम्म श्रीमानले एकदमै राम्रो गरे, परिवारले पनि राम्रो गरे। तर अचानक गर्भवती भएपछि श्रीमानले छोडेर हिँडे। कहाँ गए के गर्छन् थाहा छैन। उनले यति मात्रै सुनेकी छिन्, अर्कै केटी लिएर कतै गयो अरे। तर उनको श्रीमानप्रतिको विश्वास टुटेको छैन। एक दिन श्रीमान आउँछन् अनि उनको सन्तानलाई सम्हाल्नेछन्।
मलाई एक दिन मेरो श्रीमान आउनुहुन्छ भनेर मैले यो बच्चा नफालिराखेको। गाउँका सबै थुप्रैजना मान्छेहरूले क्युरेट गरेर फाल्दै यो बच्चा भन्दाखेरि श्रीमानले एक दिन आएर हेर्नुहुन्छ भनेर मैले यो बच्चा नफालिराखेको।
8 कक्षा पढ्दादेखि माया बस्यो। पढाइ राम्रै थियो। 11 कक्षा पुग्दै गर्दा भयो तिमी त्यता नपढ, अब यतै पढ्नुपर्छ भनेर फकाएर आफ्ना प्रेमीले घरमा भित्र्याए। परिवारमा राम्रो थियो। अन्तर्जातीय विवाह भए पनि सबै परिवारले राम्रै गर्थे। तर पेटमा बच्चा आएसँगै श्रीमान कता गए थाहा छैन। अर्कै केटी लिएर कतै हिँडे होला। श्रीमानको व्यवहार फेरिँदै गयो। उनलाई कुटपिटसम्म गर्न थाले। अन्तत श्रीमान बेपत्ता भए। यो समाजले पटक पटक क्युरेट गरेर बच्चा फाल्न उनलाई दबाब दियो। सहयोगको याचना गर्दै स्थानीय सरकारसम्म पुगिन्। त्यहाँबाट पनि त्यही जवाफ आयो, गाउँमा चन्दा उठाएर तेरो बच्चा क्युरेट गर। तर उनी भन्छन्, यो पेटमा भएको बच्चाको के दोष हो? मैले कलिलै उमेरमा विवाह गरेँ, गल्ती गरेँ, त्यसको सजाय त मैले पाउनुपर्छ नि। यो मेरो अबोध बच्चालाई त्यसको सजाय किन दिनु?
मैले सानै उमेरमा बिहे गरेँ, म यो बच्चा फाल्न सकिनँ। त्यही भएर गाउँका सबैले यो फाल्दिनँ बच्चा क्युरेट गरेर भन्नुभयो, मैले फाल्नै सकिनँ मेरो बच्चालाई।
मलाई विश्वास छ मेरो श्रीमान एक दिन फर्किएर आउनुहुन्छ, यही बच्चाको मायाले तानेर ल्याउनेछ। थाहा छैन बच्चा कति महिनामा जन्मिन्छ। अहिले 9 महिनाको भएको छ। कहाँ गएर जन्माउनु पनि थाहा छैन। मेरो पेटभित्रको बच्चाको अवस्था कस्तो छ हेरिदेऊ न भन्दै स्वास्थ्य चौकीसम्म गएँ भिडियो एक्सरे गर्न भनेर। 800 रुपियाँ मागियो। मसँग पैसा थिएन, घर फर्किएँ। तर मलाई यति थाहा छ, मैले यो बच्चालाई जन्माउनु छ अनि हुर्काउनु छ, यसलाई संसार देखाउनु छ। के नाम हजुरको?
मेरो प्रमिला शिवा।
कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष।
हजुर।
पेटको बच्चा कति महिनाको भयो?
9 महिनाको भयो।
9 महिनाको।
हजुर।
विवाह गर्नुभएको कति साल भयो?
विवाह गरेको 1 साल भयो।
1 साल भयो।
हजुर।
अनि श्रीमान के थरी?
तामलिङ।
तामलिङ भनेको लिम्बू है।
हजुर।
अन्तर्जातीय विवाह हो।
हजुर।
कहिलेदेखि श्रीमान हुनुहुन्न तपाईँसँग?
असोजदेखि हुनुहुन्न।
असोजदेखि।
हजुर।
अनि असोजमा के भनेर छोडेर जानुभयो?
असोजमा तिमी माइत गएर बस्नु, अनि रुम खोज्नु बस्नु, म विदेश जान्छु पैसा पठाउँछु भन्नुभयो। अनि मम्मीहरूले सहयोग गर्नुहुन्छ, म नआउँदा पनि बच्चा जन्मिँदा भन्नुभयो। अनि मैले किन जाने विदेश, यहीँनिर काम गर्दै हुनुहुन्छ भने। त्यसो भन्दाखेरि होइन एकचोटि विदेश जाने, यहाँ पैसै हुँदैन, म विदेश जान्छु एकचोटि भन्नुभयो। पहिला मलाई नभनी जान आँट्नु भएको रहेछ। अनि उसको साउजीले चाहिँ विजय यसरी यसरी जाँदैछ, तिमीलाई सुनायो भन्दाखेरि मलाई सुनाउनु भएको थिएन उसले। अनि सुनाउनु भएको छैन भन्दाखेरि अनि मैले सोधेँ कहाँ जाने तपाईँ भन्दाखेरि पहिला बोम्बाई जाने काम गर्न भन्नुभयो। अनि बोम्बाई जाने भन्दाखेरि अनि त्यहाँ मुनिको छिमेकी दिदीले किन जाने भाइ मुम्बई काम राम्रो छ भन्दाखेरि तपाईँ किन बाठो हुनुभएको, जहाँ जान्छु नि भन्नुभयो उहाँले चाहिँ। अनि मैले भने कहाँ जाने भनेर फेरि सोद्धा विदेश जाने भन्नुभयो। अनि उसको दाजुलाई सोद्धाखेरि पनि अँ जान्छ, अब इन्टरभ्यू र केमा इन्टरभ्यू र मेडिकल पास भयो भने भन्नुभयो।
हजुर
अनि मलाई विश्वास लाग्यो उसको दाजुले भन्दा र म सरक्कै घर आएर बसेँ। अनि म घर जाँदिनँ भन्दाखेरि पनि तिमी गएनौ भने म जिन्दगीमा कहिल्यै हेर्दिनँ, अनुहारै हेर्दिनँ, जेसुकै गर भन्दै भन्दाखेरि अब कहिल्यै नहेर्ने रहेछ जस्तो लाग्यो। म घर आएर बसेँ।
हजुर
त्यहाँदेखि अनि मलाई फोन पनि गर्नुभएको छैन।
हजुर।
अनि अर्कै केटी लिएर उता कहाँ जानुभएको छ थाहा पनि छैन।
केटी लगेको अरे भन्ने हल्ला सुनिएको छ,
केटी लगेकै हो।
केटी लिएरै जानुभएको हो। अनि त्यसदेखि पछाडि के अरे तपाईँले यो बच्चालाई चाहिँ गर्भ परीक्षणहरू गराउनु ओर्नु भयो, त्यस्तो केही
छैन गराएको।
छैन है गराउनु भएको? भिडियो एक्सरे गराउन जानुभएको थियो अरे, अलिकति बताइदिनुहोस् न के भएको थियो?
भिडियो एक्सरे गर्न जाँदाखेरि मसँग पैसा थिएन, 800 रुपियाँ, त्यही भएर भिडियो एक्सरे गरिनँ।
गर्नु भएन।
800 रुपियाँ पैसा नभएर।
हजुर। अनि तपाईँले त गाउँपालिकामा पनि सहयोग माग्न, कता कता सहयोग पनि माग्न जानुभएको थियो अरे, के भने त्यहाँका मान्छेहरूले?
त्यहाँका मान्छेहरूले गाउँपालिकामा सहयोग माग्न जाँदाखेरि गाउँमा चन्दा उठाउनु, क्युरेट गरेर फालिदिनु भन्नुभयो।
किन नफाल्नु भएको त?
मलाई यो मेरो पेटमा भएको बच्चा फाल्न माया लाग्यो, त्यही भएर एक दिन मेरो श्रीमानले हेर्नुहुन्छ भनेर माया लाग्यो, त्यही भएर नफालेको।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बुवा हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, तर छुट्टिएर बस्नुभएको छ।
माइती घरमा है।
हजुर।
मम्मीको अवस्था कस्तो छ?
मम्मीको अवस्था हात त्यस्तो भएको छ सबै, केही टिप्दैन हातले, खाना खान पनि सक्नुहुन्न, कपाल कोर्न पनि सक्नुहुन्न, सबै मैले कपाल कोरिदिने, खाना खुवाइदिने गर्छु।
हजुर। अनि यस्तो बेलामा त गाह्रो हुन्छ अरे, पेटहरू दुख्छ अरे, तपाईँलाई पानी तताएर कसले दिन्छ त?
पानी तताएर दिने मान्छे नै छैनन्, आफै खानुपर्छ पानी।
अनि इनकेस श्रीमान आउनु भएन भने यो बच्चालाई सम्हार्न सकिन्छ, हुर्काउन सकिन्छ?
आउनुहुन्छ भन्ने आशा छ, आउनुहुन्छ। मलाई कहीँबाट हेरिराख्नु भएको छ भने आउनुहुन्छ अनि हुर्काउने भन्ने छ।
हुर्काउने भन्ने छ।
यो पेटमा भएको बच्चा माया लागेर मैले नफालेको, एक दिन आउनुहुन्छ भन्ने छ।
तपाईँहरू माइतमा बसेको घर पनि अर्काको जग्गा अरे हो
हजुर, अर्काको जग्गा हो, अहिले निक्ली भन्दा निक्लिनुपर्छ, याक्सामा बसेको अर्काको।
भनेको गोठमा बस्नु भएको छ है।
हजुर, त्यहीँ खेत कमाउँदै बस्दै, अब त्यो पनि घर लाने भन्दै हुनुहुन्छ।
है। अनि कति समय लभ पर्यो, कसरी लभ पर्यो अलिकति बताइदिनुहोस् न।
लभ कसरी पर्यो भने उसको फुपूको घर थियो, त्यहाँ आउनुहुन्थ्यो नम्बर मागेर, उसको फुपूको छोरीले नम्बर मागेर दिएर बोल्नु भनेर उसको फुपूको छोरीले त्यसो भन्यो। अनि म बोलेँ, अनि राम्रै फोन गरेर बोल्दाखेरि बोल्दै बिहे भयो, राम्रो गर्छु राम्रो पाल्छु भनेर लानुभयो। घरमा पनि राम्रै गर्नुहुन्थ्यो उसको घरमा। अनि अहिले जाँदा चिन्दिनँ भन्नुहुन्छ। 3 वर्षसम्म बोलेर बिहे भएको।
3 वर्षसम्म बोल्दा कतिमा पढ्दै हुनुहुन्थ्यो? हजुर।
त्यति बेला बोल्न थाल्दाखेरि चाहिँ 8मा पढ्दै थिएँ।
बिहे गर्दा 11मा पढ्दै हुनुहुन्थ्यो।
हजुर, भर्खर 11मा जाँदै थिएँ, 2-3 दिन भएको थियो नपढ्नु, अब यतै आएर पढ्नु, मार्कसिटहरू झिकेर आउनु, यतै पढाउँछु भन्नुभयो नि त। अनि त्यही भएर म गएँ, तर मार्कसिटहरू चाहिँ झिकिनँ, नझिकिकन गएँ।
हजुर। पेटको बच्चा 9 महिनाको भयो है।
हजुर।
कति महिनामा जन्मिन्छ थाहा छ?
थाहा छैन।
थाहा छैन है।
हजुर।
अनि यस्तो बेला त पोसिलो कुराहरू खानुपर्छ भन्छन्, के खानुभयो त तपाईँले?
पोसिलो कुरा केही खाएको छैन।
के खानु भएको छैन?
हजुर।
घरमा के छ? गाई भैँसी?
केही छैन, गाई भैँसी एउटा सुँगुर छ, दिदीहरूले ल्याइदिनु भएको त्यही पनि। अनि चल्ला कुखुरा छ, अस्ति खेत लगाएर 4वटा ल्याएको।
बोनी गर्न पनि जानुभयो?
जहिले जानुपर्छ, दिनभरि पनि गऱ्यो, बेलुका खायो ल्याएर।
यस्तो अवस्थामा पनि जानुभयो है।
गएको हिजो अस्तिसम्म।
कति पैसा पाउनुहुन्थ्यो एक दिन काम गर्दा?
200 रुपियाँ।
200 रुपियाँ।
हजुर।
अनि नजिकैको स्वास्थ्य संस्थामा जानु भएन यो गर्भ जाँच गराउन?
गएको नजिकैको स्वास्थ्य संस्थामा जाँदाखेरि त पैसा लाग्छ भन्नुभयो, अनि गइनँ।
सरकारीमै जानुभयो? अहिलेसम्म भिडियो एक्सरेहरू केही गराउनु भएको छ?
गरेको छैन।
उताबाट फोनहरू गर्नुहुन्न तपाईँको घरतिरबाट, तपाईँको श्रीमानको घरतिरबाट?
गर्नुहुन्न, कसैले फोनै गर्दैन, अर्कै लिएर गयो भन्नुहुन्छ। उसको फुपू त्यो लिन जाने त्यो भन्ने मान्छे उसको फुपूको छोरा हो। उता काठमाडौँ सँगै लिएर यसरी बिहे गर, यसरी भुटान जाउँ बसौँ, म पनि बिहे गर्छु, तँ पनि अर्कै केटी बिहे गर भनेछन्। अनि त्यसो भनेर उसको फुपूको छोराले सिकाएर ऊ काठमाडौँ बोलाएछन् उसलाई। मलाई चाहिँ अनि विदेश जान्छु, तिमी घर माइत गएर बस्नु, म पैसा पठाइदिइरहन्छु भन्नुभयो। तिहारमा पनि 2000 पठाइदिन्छु भन्नुभएको थियो, तिहारमा पनि पठाइदिनु भएन। अनि उसको फुपूको छोराले ल्यायो, यहाँ केटी लिन आउँदाखेरि मलाई भेट्न बोलायो माथि। भेट्न बोलाउँदाखेरि मम्मी र म गयौँ, 5000 रुपियाँ पैसा खोजिदिनु भन्नुभयो। अनि 5000 रुपियाँ पैसा कसैले दिएनन्, खोजिनँ पनि मैले, दिँदैनन् कसैले। अनि त्यही भएर नलिकन माथि गयौँ, त तेरो खाते नि मम्मी लिएर आइस् भनेर पर भिड थियो, त्यहाँदेखि लडाइदिन्छु तँलाई, झारिदिन्छु भन्नुभयो, कुट्नुभयो मलाई त्यहीँनिर त्यो केटी लिन जाँदाखेरि चाहिँ।
हजुर
अनि कहाँ जानुभएको भन्दाखेरि त्यो नागरिकतामा लिम्बूमा तामलिङ बनाउनु छ भन्नुभयो।
हजुर
अनि अस्ति बनाएको त, अस्ति नागरिकता बनाउँदा बनाइदिइहाल्छन् नि भन्दाखेरि त बाठी नहो न, त्यही लिम्बूमा तामलिङ चाहिँ, लिम्बू चाहिँ बनाइदिएको छ, तामलिङ बनाउन आएको भन्नुभयो।
हजुर। पहिला नपर्दा चाहिँ राम्रो गर्नुहुन्थ्यो,
राम्रो गर्नुहुन्थ्यो, हिजो अस्तिसम्म राम्रै गर्नुहुन्थ्यो। त्यही म यहाँ तिहारसम्म बस्ने भएँ।
के भयो
त्यति बेला उसको फुपूहरूले त्यो छोडिदे त्यो केटीलाई, अर्कै केटी बिहे गर भनेर उसको फुपूको छोरीले लगाइदिएको त्यो केटी चाहिँ।
है?
अनि
अनि यतिखेर देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीले, के भन्न चाहनुहुन्छ?
मैले सानै उमेरमा बिहे गरेँ, म यो बच्चा फाल्न सक्दिनँ, त्यही भएर गाउँका सबैले यो फालिदिनु बच्चा क्युरेट गरेर भन्नुभयो, मैले फाल्नै सकिनँ मेरो बच्चालाई।